शब्द मैले कतिचोटि भनिसकेँ कि यसलाई तौलिन पनि सक्दैन, मेजर पनि गर्न सकिँदैन, न त ज्वेलरीले तौलिन सक्छ, न त धन सम्पत्तिले, केले पनि सक्छ, किनकि हामी भनेको मायाको भोगी हो।
Yes,
okay,
I support you.
spread love. म सबैजनालाई के भन्छु भन्नाले we have to spread love.
हो, म सपोर्ट गर्छु त नि। माया भन्ने चिज धन सम्पत्तिले नापिँदैन हो।
माया भन्ने सम्पत्ति, माया भन्ने शब्द धन सम्पत्तिले तोल्दैन, केले पनि। यो भनेको स्वच्छ र स्वतन्त्रता हो हाम्रो लागि, सबैजनाको लागि। र यो जोडी I am very proud. र खै हाम्रो पिङ्कीजी पनि यही हुनुहुन्छ, कहाँ जानुभयो? हाम्रो ब्लू डायमन्ड सोसाइटीको अध्यक्ष आउनुभयो, खै कहाँ हराउनु? उहाँले पनि आशीर्वाद दियो भने एकदमै राम्रो हुन्थ्यो होला। पिङ्कीजी पनि आउनु भएको छ, उहाँलाई पनि जोरदार। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म निरज र आशिकलाई चाहिँ अब जन्मदिनको धेरै धेरै शुभकामना होइन। सोसाइटीमा यसरी एक्जाम्पल बनेर आउनु भएको छ, सबैको प्रिय बन्नुभएको छ, मिडियामा छाउनु भएको छ। यो एउटा हाम्रो समुदायको लागि जसरी हामीले अभियान उठाइरहेका छौँ, त्यो हाम्रो अभियानको एउटा के स्ट्रगलको एउटा के भन्छ थप इँटा हो कि उहाँ। त्यसलाई कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने, कसरी प्रोटेक्ट गर्ने र अरू समुदायलाई कसरी लिएर आउने भन्ने दायित्व हाम्रो हो। र ब्लू डायमन्ड सोसाइटीले उहाँलाई परेको खण्डमा सहयोग आगामी दिनहरूमा गर्छ नै मैले निरज र आशिकको कुरा गरिरहेको हुन्छु अघि। अब नेपालको परिप्रेक्ष्यमा जुन खालको एउटा यो विषयवस्तुलाई हेर्ने जुन दृष्टिकोण छ, तेस्रो लिङ्गीलाई हेर्ने भन्दा यो समलिङ्गी जोडीलाई हेर्ने अझै नकारात्मक थियो कि, तर उहाँहरूको जुन समुदाय यसरी मिडियामा आयो कि हामीलाई चाहिँ पोलिसी मेकरहरूले चाहिँ अब यो सेम सेक्स म्यारेज लिगलाइज भयो भने तपाईँहरूको समुदाय चाहिँ रेडी छ त, खुलेर आउँछ त भनेर हामीले उल्टो प्रश्न गरिरहँदाखेरि हामीले दिनुपर्ने उत्तर उहाँहरू उदाहरण बनेर यसरी आइदिनु भयो। त्यसको पाटोमा एउटा एडभोकेसीको एउटा पाटो बन्न सकेको छ। त्यो हुनाले सम्पूर्ण एलजिबिटिआई समुदायको तर्फबाट, ब्लू डायमन्ड सोसाइटीको तर्फबाट हामी निरज र आशिष दुवैलाई एकदमै हार्दिक आभार, सम्मान, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो जोडी कहिल्यै नछुटियोस्, सधैँ सँगै होस् होइन। निरजको दुःखमा आशिषको साथ, आशिषको दुःखमा निरजको साथ, सदैव यो एकदमै यो माया सधैँ प्रगाढ भइरहेको होस् कि कहिले पनि माया 20को 19मा कहिले नझरोस्, बरु 20को 21 हुँदै बढ्दै बढ्दै जाओस्, सधैँभरि साथै देख्न पाऊँ। हामीले यसरी सहयोग गरेर यसरी के भन्छ यो माहौलमा जसरी हामी मनाइरहेका छौँ, जसरी खुसी व्यक्त गरिरहेका छौँ, जसरी जन्मदिनको शुभकामना दिइरहेछौँ, त्यसरी आगामी दिनहरूमा पनि सँगै सँगै जन्मदिन यसरी मनाउँदै जाओस्। र मेरो भित्री हृदयदेखि नै मनले चाहेको, सोचेको, आँटेको होइन, जे सोच्नु भएको छ सम्पूर्ण मनोइच्छा कामना चाहिँ पुरा होस् र यो अभियानमा हामी सधैँ नै जोइन्टली लाग्दै गरौँ। र अब भनौँ न, युनिटीभन्दा ठुलो शक्ति त संसारमा कुनै पनि छैन र सम्पूर्ण एलजिबिटिआइक्यूको जुन एउटा युनिटी छ त्यसलाई हाम्रो सङ्घर्ष चाहिँ यो युनिफाइड वेमा हामीले फाइट गर्दै जाउँ र समाज परिवर्तन चाहिँ यसरी नै हुँदै जाने हो होइन। अब हामीले समाज परिवर्तन गर्ने कुरामा चाहिँ हामीभित्र डर र भय छ भनेदेखि त्यो परिवर्तन गर्न सक्दैनौँ। जुन हिम्मत र एउटा साहस जुटाएर यसरी आयो, त्यो हिम्मत र त्यो साहसको हामीले कदर गर्छौँ, हामीले सम्मान गर्नै पर्छ र त्यो हिम्मतले अरू हिम्मत पनि जुटाउन सफल भइसकेको छ। र निरज र आशिषको जुन सम्बन्ध यसरी मिडियामा आयो, त्यसले अरू समुदाय, अघि निरज, आँसु र निलम पनि मैले देखाएको थिएँ अघि, अनुभव र रूपक पनि आइसकेको छ, तपाईँको के भन्छ राम्रो सुरेन्द्रको जोडीहरू पनि आयो। यसरी मिडिया तपाईँहरूले जसरी तपाईँहरूले यो मिडिया संसार जगतले चाहिँ यो एलजिबिटिआई कपललाई यसरी फ्रन्टमा लिएर आएर चाहिँ समाजले साँच्चीकै नै यो समुदायले हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन ल्याइदिनु भएको छ। त्यो हुनाले सम्पूर्ण संसार जगतका तपाईँ हस्तीहरूलाई पनि हात जोडेर हामी सम्पूर्णको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछौँ। किनभने अहिलेको जमाना भनेको संसार नै संसार भइसकेको छ, संसार छैन भने संसार हुँदैन। त्यो हुनाले संसार परिवर्तन गर्नको लागि संसारको सहयोग चाहिन्छ र यो संसार जगतको हातहरू सहयोगहरू यसरी हामीलाई दिइरहनु भएको छ। हामी त धन्य धन्य भएका छौँ। तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। निरजलाई फेरि जन्मदिनको धेरै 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 धन्यवाद होइन। अब उमेर त बढ्यो होला, अनि मनको इच्छा चाहना पनि बढ्दै गयो होला, तर बढेको मनको इच्छा चाहनाहरू पुरा गरेर त्यो चाहिँ घट्दै जाओस् र सम्पूर्ण मनले चाहेको, आँखाले देखेको भनौँ न रोजेको कुराहरू पुरा हुँदै जाओस्। जुन ड्रिम, जुन सपना बोकेको छ त्यो साकार बन्दै सफल जिन्दगीको म एकदमै शुभकामना दिन चाहन्छु दुईजनालाई।
ल आज चाहिँ हाम्रो पिङ्कीजी आउनुभएको छ होइन, के अरे हाम्रो ब्लू डायमन्ड सोसाइटीको। तर मलाई चाहिँ एउटा प्रश्न चाहिँ सोध्न मन लागिरहेको छ होइन, किन मनको कुरा भनेको हामीले तपाईँहरूलाई नै सुनाउने हो होइन। हामीलाई जे परेको छ होइन, जे भोगेको छ हामीले ब्लू डायमन्ड सोसाइटीलाई सुनाउनु पर्छ होइन। मैले चाहिँ एउटा कुरा के मैले एकचोटि इन्टरभ्यूमा पनि भनेको छु होइन, यो तेस्रो लिङ्गी भनेर चाहिँ हामीलाई किन यो सम्बोधित गरेको? जस्तै तेस्रो भन्नाले अरू लैङ्गिक भन्न मिल्दैन त, तेस्रो अदर्स भनेर हाम्रो उसमा क्याटेगोरिजमा आउँछ नि त, लाइक पुरुष महिला अदर्स। अदर्स भन्ने बित्तिकै it sounds really so weird हुन्छ नि। के अरे अदर्स भनेको जस्तै अब लाइक नन लिभिङ थिङ्सलाई अदर्स भनिन्छ नि, यसलाई चेन्ज गर्न मिल्छ कि मिल्दैन? अब
यस्तो छ, अब हामीले तेस्रो लिङ्गी भनेर पहिचान के भन्छ गरायौँ होइन, हामीले आफ्नो पहिचानको अधिकारले आवाज उठाइरहँदाखेरि केही न केही एउटा परिचय दिनुपर्ने आवश्यकता थियो। र नेपालको तपाईँको प्राचीन खालको एउटा धर्मलाई केलाएर हेऱ्यो भने त्यहाँनिर तृतीय प्रकृति भनेर पनि उल्लेख गरेको छ। हामीले तेस्रो लिङ्गी भनेर भनिरहँदाखेरि पुरुषलाई फर्स्ट, महिलालाई सेकेन्ड र हामी तेस्रो क्याटेगोरीको भनेर त्यो नम्बरिङ गर्नको लागि, क्याटेगोराइज गर्नको लागि यो चाहिँ होइन। र वर्डमा जुन पहिचानलाई को जुन शब्दलाई छ त्यसलाई डिबेट गरिरह्यो भने जहिले पनि अर्को डिबेट पनि निस्किन्छ। र हामीले यसलाई कसरी के भन्छ डिफाइन गर्न सक्छौँ भनेदेखि संसारको जस्तो खालको एउटा पावर छ, तपाईँको महादेवको तिनवटा नेत्र हुन्छ, जब दुईवटा नेत्रले काम गर्दैन तेस्रो शक्तिको रूपमा तपाईँको मिलाएको आँखा भन्छ, थर्ड I भन्छ नि, थर्ड पावरको रूपमा चाहिँ महादेवले जसरी एउटा तेस्रो शक्तिको एउटा प्रयोग गर्छ नि, हामी पनि संसारको एउटा तेस्रो शक्ति हौँ है। संसारले जसरी हामीलाई अलिकति फरक तरिकाले के भन्छ जुन व्यवहार गरिरहेको छ त्यसलाई चिर्नको लागि हामी पनि एउटा थर्ड पावर हो। महादेवको थर्ड आईको सिम्बोलिक पहिचान दिनको लागि हामी
यो चाहिँ अब नेगेटिभ कमेन्ट दिनेहरूलाई चाहिँ हाम्रो पिङ्कीजीले डराइदिनु।